बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा भारतले निर्यात प्रतिबन्ध हटाए पनि ढुवानीको असहजताका कारण अत्यावश्यक औषधि नेपालमा आयात गर्न समस्या,
जस्तै लोडरहरू छैन, गाडी छैन, अनलोड गर्ने मान्छे छैन भनेर अलिकति असहज परिस्थिति उहाँले देखाइरहेको अवस्था छ।
सामान्य पठन पाठनमा अवरोध भएपछि कतिपय कलेजहरूले थाले अनलाइन कक्षा
कक्षा कोठाभन्दा बाहिर पनि पठन पाठन गर्न सकिन्छ भनेर यो हामीले औपचारिक सिलेबस अन्तर्गतै कोर्सहरू गरिरहेछौँ।
र स्वास्थ्यमा सुधार भएपछि कोभिड-19 ग्रस्त ब्रिटिस प्रधानमन्त्रीलाई आइसियुबाट वार्डमा सारियो। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युरोपेली संघका अर्थमन्त्रीहरूले कोरोना भाइरसको महामारीका कारण सबैभन्दा मारमा परेका युरोपेली देशहरूका लागि 500 अर्ब युरोको उद्धार प्याकेजमा सहमति जनाएका छन्। ब्रसल्समा भएको एकपछि अर्को छलफलपछि उक्त योजनाको घोषणा युरो ग्रुपका अध्यक्ष मारियो सेन्टेनोले गरेका हुन्। बीबीसी संवाददाता एन्ड्रयू वाकर भन्छन्,
The ministers endorsed proposals to provide loans.
बेरोजगार बनेका मानिसहरूलाई ऋण दिने, साना तथा मझौला व्यापारलाई सहयोग गर्ने र कोरोना भाइरसको मारमा परेका देशहरूलाई स्वास्थ्य सेवामा सघाउने गरी मन्त्रीहरूले यो प्रस्ताव अनुमोदन गरेका हुन्। बीबीसी संवाददाता एन्ड्रयू वाकर। फ्रान्सका अर्थमन्त्री ब्रुनो ल मेयरले उक्त सहमतिलाई युरोपेली संघको इतिहासकै सबैभन्दा महत्त्वपूर्ण आर्थिक योजना भनेका छन्। कोरोना भाइरसबाट संक्रमित भएपछि अस्पतालमा उपचार गराइरहेका ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनलाई सघन उपचार कक्षबाट वार्डमा सारिएको छ। उनको 3 दिनदेखि सघन उपचार कक्षमा उपचार भइरहेको थियो। थप उपचारका लागि उनी लन्डनस्थित अस्पतालमै रहनेछन्। ब्रिटेनमा कोरोना भाइरसका कारण अस्पतालमा भर्ना भएर उपचार गराइरहेका 881 जनाको मृत्यु भएको छ। यो संख्या बुधबारको भन्दा केही कम हो। वैज्ञानिकहरूले यो महामारी ब्रिटेनमा अर्को सातासम्म उच्च अवस्थामा नपुग्ने बताएका छन्। कोरोना भाइरसको संक्रमणको रोकथामका लागि दक्षिण अफ्रिकाले देशव्यापी लकडाउनलाई अप्रिल महिनाको अन्त्यसम्म जारी राख्ने भएको छ। राष्ट्रपति सिरिल रामापोसाले अहिले लगाइएका प्रतिबन्धले भाइरसको संक्रमण रोकथाम गरिरहेको स्पष्ट देखिएको बताए। महामारीका कारण सबैभन्दा बढी प्रभावित भएकाहरूलाई सहायताका लागि शीर्ष नेताहरूले तलबको एक तिहाई सहयोग स्वरूप दिने घोषणा गर्दै व्यापारीहरूलाई पनि त्यस्तै गर्न उनले आह्वान गरे। भाइरससँग जुझ्नका लागि दक्षिण अफ्रिकाले छिट्टै र आक्रामक रूपमा कदमहरू चालेको बीबीसी संवाददाताले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल निर्यात गर्ने देशहरूको संगठन OPEC र रुस तेलको मूल्यमा गिरावट आउन नदिन तेलको उत्पादन घटाउने विषयमा सहमति नजिक पुगेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र साउदी युवराज मोहम्मद बिन सलमानसँग आफूले कन्फरेन्स कल गरेको र त्यस सम्बन्धी घोषणा छिट्टै आउने अपेक्षा गरेको राष्ट्रपति ट्रम्पले बताए। र अमेरिकाको न्युयोर्कमा कोरोना भाइरसको प्रकोप सुरु भए यता एकै दिनमा मृत्यु हुनेको संख्या बुधबार 799 पुगेर अहिलेसम्मकै उच्च भएको छ। उक्त राज्यका गभर्नर एन्ड्रयू कोएमोले यो संकटसँग जुझ्नका लागि आफूले अन्त्येष्टिको काम गराइदिने थप मानिसहरूलाई बोलाउनु परेको बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। भारतले प्यारासिटामोल बाहेकका सबै औषधिको निर्यातमा लगाएको प्रतिबन्ध हटाए पनि ढुवानीको असहजता र कामदार अभावका कारण ती औषधि नेपालमा आयात गर्न समस्या देखिएको व्यवसायीहरूले बताएका छन्। समस्या समाधानका लागि सरकारलाई आग्रह गरिएको र सहज भएमा ती औषधि छिट्टै नेपाल ल्याइने उनीहरूको भनाइ छ। भारतले निर्यात प्रतिबन्ध हटाएका औषधिहरूमा नेपालमा उत्पादन नहुने, जीवन रक्षाका लागि प्रयोग हुने र सीसीयु अनि आइसियुमा प्रयोग हुने औषधि रहेको बताइएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा बढ्दै गएपछि भारतले आफ्नो देशमा उत्पादन हुने 26 प्रकारका औषधिको निर्यात प्रतिबन्ध लगाएको थियो, जसको प्रत्यक्ष प्रभाव नेपालमा पनि देखियो। विभिन्न देशको आग्रहपछि हाल उसले पारासिटामोल बाहेकका सबै औषधिको निर्यातमाथिको प्रतिबन्ध हटाएको छ। यसबाट उत्साही नेपाली व्यवसायीहरूले त्यस्ता औषधि आयातको योजना बनाएका छन्। तर दुवै देशमा लकडाउनको स्थितिमा सामान ल्याउन समस्या देखिएको नेपाल औषधि व्यवसायी संघका अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठले बताए।
अब आयात त हामी गर्छौँ, कम्पनीहरूलाई अर्डर दिन्छौँ। अब कम्पनीहरूले अब कतिको त्यहाँ उताको सहज छ, उहाँ पनि त लकडाउन छ, ट्रान्सपोर्टरहरूसँग कुराकानी गरेको अवस्था छ। अब उहाँले पनि धेरै समस्या देखाइरहेछ, जस्तै लोडरहरू छैन, गाडी छैन, अनलोड गर्ने मान्छे छैन भनेर अलिकति असहज परिस्थिति उहाँले देखाइरहेको अवस्था छ। चेकिङ गर्दाखेरि सामान फेरि सबै निकालेर उहाँहरूलाई चाहिँ निरीक्षण गर्न दिनु पर्यो, मान्छे पाइरहेको छैन भन्ने अलिकति असहजता जनाइरहेको अवस्था छ।
एउटै प्रकारको औषधि र एउटै व्यवसायीको भए मात्रै ढुवानीकर्ताहरूले सहजै ल्याइदिने गरेको अनुभव व्यवसायीहरूको छ। दुवै देशका भन्सार जाँचका क्रममा आवश्यक पर्ने मजदुरलाई समेत पासको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ। फेरि अध्यक्ष मृगेन्द्र मेहर श्रेष्ठ।
अब हामीले राज्यलाई चाहिँ यसलाई चाहिँ के भन्दाखेरि अलिकति सहज परिस्थिति बनाइदिनु पर्यो भनेर हामीले चाहिँ खटखटिरहेको अवस्था छ, उहाँले ध्यान आकर्षण गरेको अवस्था छ। अब हेरौँ कहिलेसम्म यो चाहिँ समस्यालाई चाहिँ समाधान हुन्छ। अलिकति ट्रान्सपोर्टबाट चाहिँ अलिकति असहज परिस्थिति भइरहेकोले अब त्यसलाई चाहिँ सहजतामा ल्याउन जरुरी छ।
भारतले औषधिको निर्यात खुला गर्ने निर्णय गरेसँगै नेपालमा उत्पादन हुने औषधिका लागि भारतबाट आयात हुने कच्चा पदार्थ पनि सहज हुने अपेक्षा औषधि उत्पादकहरूले गरेका छन्। तर त्यसका लागि पनि ढुवानी र मजदुर दुवैको व्यवस्था सहज गरिनुपर्ने औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्रीले बताए। आफूहरूसँग हाल केही कच्चा पदार्थ भए पनि लकडाउन अझै लम्बिँदै गएमा त्यसको प्रभाव नेपालमा उत्पादन हुने औषधिमा पर्न सक्ने उनको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनलाई सघन उपचार कक्षबाट बाहिर निकालिएको तर उनी अस्पतालमै रहने डाउनिङ स्ट्रिटले जनाएको छ। कोरोना भाइरसको संक्रमण देखिएका जोन्सन गत आइतबारदेखि लन्डन स्थित सेन्ट टमसेस अस्पतालमा उपचार गराइरहेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ बिन्ता दाहालबाट।
नम्बर 10 भनेर चिनिने प्रधानमन्त्री कार्यालयले जोन्सनलाई बिहिबार साँझ सघन उपचार कक्षबाट वार्डमा सारिएको र त्यहाँ उनलाई डाक्टरहरूले निकटमा रहेर निगरानी गर्ने जनाएको छ। कोरोना भाइरसको संक्रमण देखिएको 10 दिनपछि गत आइतबार प्रधानमन्त्री जोन्सनलाई अस्पताल पुर्याइएको थियो र त्यसको भोलिपल्ट उनलाई सघन उपचार कक्षमा सारिएको थियो। उपचारका क्रममा जोन्सनलाई अक्सिजन दिइएको भए पनि भेन्टिलेटरमा भने नराखिएको डाउनिङ स्ट्रिटले यसअघि जनाएको थियो। उनको स्वास्थ्य स्थितिमा क्रमिक सुधार आएको र उपचारका क्रममा आफूले पाएको उत्कृष्ट सेवाका लागि उनले एनएचएसलाई धन्यवाद दिएको प्रवक्ताले बताए। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जोन्सनलाई सघन उपचार कक्षबाट वार्डमा सारिनु शुभ समाचार भएको बताए। यसैबीच सेवा गर्नेका लागि ताली नामक तेस्रो कार्यक्रममा युके भरि मानिसहरूले एनएचएसका कर्मचारी र महामारी विरुद्ध अग्रो मोर्चामा रहेर काम गर्ने अन्य कामदारको प्रशंसा गरेका छन्।
विनिता दाहाल। अब देशभित्रकै केही प्रसङ्गहरू। कोरोना भाइरसको संक्रमणको जोखिम न्यूनीकरण गर्न भन्दै सरकारले सबै शैक्षिक संस्था समेत बन्द गरेपछि केही नेपाली कलेजहरूले आफ्ना विद्यार्थीलाई इन्टरनेटको माध्यमबाट अध्यापन गर्न थालेका छन्। निर्धारित समयमै पाठ्यक्रम पूरा गर्न र विद्यार्थीलाई अध्ययनमा व्यस्त राखिराख्नका लागि अनलाइन माध्यम प्रभावकारी बनेको उनीहरूले बताए। इन्टरनेटको पहुँचमा कमी र अनलाइन माध्यम सुहाउँदो पाठ्यक्रम विकास नभएकाले यस्तो अध्यापन प्रणाली चुनौतीपूर्ण भनाइरहेको विज्ञको भनाइ छ। कमल परियारको रिपोर्ट।
खास गरी माथिल्लो तहमा अध्ययन गर्ने र इन्टरनेट सुविधा भएका विद्यार्थीलाई अनलाइन शिक्षा प्रभावकारी बनेको कलेज, शिक्षक तथा विद्यार्थीहरूले जनाएका छन्। जारी लकडाउन अर्थात् बन्दाबन्दीको बेलामा शिक्षक र विद्यार्थीबीच प्रत्यक्ष भेट हुन नसकेपछि पढाइमा कुनै असर पर्न नदिन आफूहरूले अनलाइनबाट अध्यापन गर्न थालेको केही कलेजमा प्राध्यापन गरिरहेकाहरूले बताए। काठमाडौँ विश्वविद्यालयका उपप्राध्यापक डाक्टर विकास अधिकारी भन्छन्।
कक्षा कोठामा मात्रै पठन पाठन होइन, कक्षा कोठाभन्दा बाहिर पनि पठन पाठन गर्न सकिन्छ भनेर यो हामीले औपचारिक सिलेबस अन्तर्गतै कोर्सहरू चाहिँ गरिरहेका छौँ। र एक तरिकाले भन्यो भने क्लासमा बस्नु र नबस्नुमा चाहिँ खासै फरक पर्दैन।
काठमाडौँ विश्वविद्यालयकै विद्यार्थी आस्था खनालले आफ्नो घरमा बसेर अध्ययन गर्न पाउँदा खुसी लागेको बताइन्।
एकदमै इफेक्टिभ भइरहेछ। त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि भएको छैन। इन्डिभिजुअल स्टडी हामीले सबैले आफ्नो आफ्नो ठाउँबाट गरिरहेछौँ अनि सबैजना बसेर कुरा गर्ने बेलामा पनि त्यस्तो इन्टरेक्सन चाहिँ केही पनि भएको छैन।
कोरोना भाइरसको सम्भावित जोखिमलाई ध्यानमा राखेर कतिपय कलेजहरूले लकडाउन पूर्व नै अनलाइन कक्षाको तयारी गरेका थिए। सुरुका दिनमा अनलाइनबाट पढ्न विद्यार्थीहरूले केही असहज अनुभव गरेको भए पनि हाल कुनै समस्या नदेखिएको बताउँदै इस्लिङटन कलेजका सूचना प्रविधितर्फका प्राज्ञिक प्रमुख रोहित पाण्डे भन्छन्।
सुरुमा एक दुई दिनमा चाहिँ उनीहरूले कस्तो अप्ठ्यारो अप्ठ्यारो मानेको जस्तो पनि हामीले अनुभव गऱ्यौँ। तर पछि बिस्तारै उनीहरूको जुन जिज्ञासाहरू थियो त्यो पनि हामीले अलिकति एक्सप्रेस गर्दै गयौँ उनीहरूको कन्सर्न्सहरूलाई। अनि त्यसपछि चाहिँ उनीहरूले पनि यसलाई सहज रूपमा स्वीकार गरेको देखिन्छ।
इन्टरनेटको पहुँच भएका स्थानमा विभिन्न सफ्टवेयर वा एप्सको प्रयोग गरेर विद्यार्थीहरूलाई अनलाइनको माध्यमबाट पढाउने प्रणाली नौलो भने होइन।
तर इन्टरनेटको पहुँचलाई थप विस्तार गरी घर वा अफिसमै बसेर पढ्ने प्रणालीलाई थप बृहत बनाउन नसकिएको सम्बद्ध विज्ञ बताउँछन्। नेपाल खुला विश्वविद्यालयका उपकुलपति डाक्टर लेखनाथ शर्माको भनाइ यस्तो छ।
हायर एजुकेसनको सवालमा चाहिँ यो सजिलै हुन्छ जस्तो लाग्छ। केही प्रतिशत अझै 14-15% चाहिँ विद्यार्थीहरू हामीलाई त्यो आर्थिक अझै सजिलो छैन भन्नेमा मैले पाएको छु। अब अहिले यसो हेऱ्यो भने डेटा हेऱ्यो भने 12-13% स्कुलहरूमा मात्रै इन्टरनेटको फेसिलिटी पुगेको छ भन्ने छ। कस्ट इफेक्टिभ पनि बनाउनु पर्यो भने पनि यो बाटो हामीले लिनुपर्ने हुन्छ।
पाठ्य सामग्रीलाई अनलाइनको माध्यमसँग मेल खाने हिसाबले निर्माण गर्न सके र जति बेला पनि पढ्न मिल्ने गरी अनलाइन सङ्ग्रहका रूपमा राख्ने व्यवस्था भएमा अनलाइन शिक्षा अझै प्रभावकारी बन्ने विज्ञको धारणा छ। कोरोना भाइरसको सङ्क्रमण फैलने डरले नेपालमा पनि सबै स्कुल कलेज चैत्र मसान्तसम्म बन्द गर्ने निर्णय गरिएको थियो भने कैयन महत्त्वपूर्ण परीक्षाहरू समेत स्थगित गरिएको थियो। कमल परियार, बीबीसी, काठमाडौँ।
अब आजको अन्तिम प्रसङ्ग। नुवाकोटमा कोरोना रोग नियन्त्रणका लागि नेपाल सरकारले लगाएको लकडाउन र जिल्ला प्रशासन कार्यालय मार्फत जारी गरिएको निषेधाज्ञाको बावजुद पनि पाकिसकेको अन्नपात भित्र्याउनमै कृषकहरू व्यस्त भएका छन्। पाकिसकेको बाली नभित्र्याइकन बस्न नसकिएको भन्दै उनीहरूले मास्क लगाएरै भए पनि खेतबारीमा जाने गरेको बताएका छन्। नुवाकोटबाट शक्तिमाया तामाङको रिपोर्ट।
अहिले कोरोनाको डर भन्दा पनि पाकेको गहुँ, जौ र तोरी बाली कसरी चाँडो घरमा भित्राउने भन्ने चिन्ताले सताएको कृषकहरू बताउँछन्। त्यस्तै कतिपय कृषकहरू भने माना लगाएर मुरी भित्राउने उद्देश्यले चैते धान रोप्नमै खेत बारीमा व्यस्त भइरहेको बताउँछन्। अहिले चैते धान रोप्ने समय भएकाले आफूहरू एक आपसमा मिलेर पालै पालो रोपाई गर्दै आएको बताउँछन् बेलकुटगढी नगरपालिकाका भावना पौडेल।
चैतको पहिलो हप्तातिरबाट हिउँदे रोपाइँ सुरु हुन्छ। त्यो रोपाइँ भर्खरै सकियो, अब गहुँ पाकिरहेछ बारीमा, काट्न परिहाल्यो पाकेको बाली। हाम्रो चाहिँ सब काम चाहिँ नियमित रूपमा भइरहेछ, जे जे गर्थ्यौँ पोहोर परार त्यो सबै काम चलि नै रहेछ।
कोरोना झैं असिना आयो भने बारीमा पाकिसकेको अन्न भित्राउन पाइँदैन कि भन्ने चिन्ताले सताएको कृषकहरू बताउँछन्। दैनिक काममा व्यस्त हुने गरेको भए पनि कोरोना रोगबाट बच्नका लागि आफूहरूले सुरक्षित विधि अपनाउन थालेको उनीहरूले बताए। नुवाकोट लिखु गाउँपालिका ढिकुरेका सरस्वती ढकालले आफूहरू सुरक्षित भएर खेतबारीको काममा व्यस्त रहँदै आएको बताउँछिन्।
खाजा खाँदा पनि 3 फिट 4 फिट वरपर बसेर खान्छौँ, 2-3 फिट वरपरै बसेर काम गर्छौँ। डर त लागिरहेको छ, किन लाग्दैन, ज्यानको डर सबैलाई हुन्छ। बारेरै भित्रै कोठामा बसेर त किसानको निर्वाह पनि हुँदैन।
जिल्लाको विभिन्न नगर र गाउँपालिकाको जानकारी अनुसार लकडाउन भए तापनि कृषकहरू कृषि काममा नियमित भइरहेको कृषि ज्ञान केन्द्र नुवाकोटका प्रमुख तेज प्रसाद दवाडीले बताए। लकडाउन भएको केही दिन उत्पादनलाई बजारसम्म लान कृषकलाई समस्या भएको गुनासो आए तापनि अहिले सहज भएको बताउँदै उनले भने,
धेरै कठिनाइहरू छन्। किसानहरूलाई मलहरू ढुवानी गर्न बाँकी चिजहरू बजार लान केही समस्या परेको भन्ने गुनासो आएको थियो। स्थानीय प्रशासन र हामी सबैको सल्लाहबाट चाहिँ बिस्तारै सहजीकरणको बाटोमा आइरहेछ।
सरकारले अत्यावश्यक वस्तुको ढुवानी र बिक्री वितरणमा सहज गरेपछि अहिले आफूहरूको तरकारी बिक्री वितरणमा समेत सहज भएको बताउँदै नुवाकोटका कृषकहरूले खुसी व्यक्त गरेका छन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
युरोपेली संघका अर्थमन्त्रीहरूले कोरोना भाइरसको महामारीका कारण सबैभन्दा मारमा परेका युरोपेली देशहरूका लागि 500 अर्ब युरोको उद्धार प्याकेजमा सहमति जनाएका छन्। कोरोना भाइरसबाट संक्रमित भएपछि अस्पतालमा उपचार गराइरहेका ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनलाई सघन उपचार कक्षबाट वार्डमा सारिएको छ। कोरोना भाइरसको संक्रमणको रोकथामका लागि दक्षिण अफ्रिकाले देशव्यापी लकडाउनलाई अप्रेल महिनाको अन्त्यसम्म जारी राख्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल निर्यात गर्ने देशहरूको संगठन ओपेक र रुस तेलको मूल्यमा गिरावट आउन नदिन तेलको उत्पादन घटाउने विषयमा सहमति नजिक पुगेको बताएका छन्। र अमेरिकाको न्युयोर्कमा कोरोना भाइरसको प्रकोप सुरु भए यता एकै दिनमा मृत्यु हुनेको संख्या बुधबार 799 पुगेर अहिलेसम्मकै उच्च भएको छ।